हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि रातिकालीन भोजन लिएर आइसकेको छु। आज सादा खाना, यो आलु र रायोको साग फ्राई, टमाटरको अमिलो पिरो अचार, यहाँ मुसुरोको दाल अनि यहाँ ढुङ्ग्री छ साथमा। सादा खाना है, हेल्दी खाना लिएर आएको छु सादा। हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। प्लिज धेरैभन्दा धेरै माया गरिदिनु होला, गर्नु भएको छ अझै गर्दै जानु भन्दै हामी साना साना युट्युब च्यानल हुने जति एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। भन्दै खाना खाउँ। हजुरहरूलाई पनि शुभरात्रि, शुभ भोजन। 9 बजिसक्यो, खाएर नै सुतिसक्नुभयो होला हजुरहरू त। ल है त साथीहरू, खाएँ। आमामा पिरो त। खतरा पिरो भएछ। भिडियो नै मिल्दैन के कस्तो हुन्छ खोइ। कत्रो थाल भन्नुहुन्छ होला, सानो भएर मैले चाहिँ आज ठुलो थाल निकालिदिएको क्या। सानो सानो प्लेटहरू छ अनि सबै थोक वरिपरि राख्दा मुछ्नै अप्ठ्यारो हुने। टमाटरको अचार खतरा छ। दाल आज अलिक पातलो भएछ। आलु र रायोको साग मिठो भयो। सादा खाना नि हेर्दा नराम्रो देखे पनि सादा खानै मिठो लाग्छ मलाई चाहिँ। खान्छु माछा मासु, तर त्यति धेरै खाँदिनँ, अचेल पेट दुख्छ, खायो कि पेट दुख्छ। अनि ल है साथीहरू, सादा खाना भने यसो लाइक कमेन्ट गरिदिनु है। हजुरहरूको ठुलो प्रतीक्षामा छु है मेरो युट्युब फ्यामिलीहरू।
खाना सेलाइसक्यो, धारामा पानी आएछ, उता थाप्न थालेँ। 8:30 बजे नै खाना रेडी बनाएको थिएँ, भ्लग बनाउनु पऱ्यो भनेर पानी आउनु थालेछ। 4-5 दिनमा पानी आउँछ क्या यहाँ। बोर्डिङ छैन, त्यही धाराको पानी हो, सुन्दरी जलको पानी। हप्तामा कहिले एकचोटि कहिले दुईचोटि आउँछ, अनि गाह्रो। मेसिनको आवाज आएको छ, डिस्टर्ब भयो होला है। पल्लो कोठा बच्चाहरू त्यस्तै छ, 6-7 जना छ, हल्ला गर्छ बेसमारी। स्कुल छुट्टी भएर बसेको बच्चाहरू, आम्मामामा साथी साथी आएछ। अचेल त भिडियो बनाउने वातावरणै छैन क्या, बिहान पनि यस्तै बेलुका पनि यस्तै हो। दाल त पातलो भए पनि तड्का लगाएको मिठो छ। कहिले खानामा ढुङ्गा नपर्ने, आज ढुङ्गा पऱ्यो त के हो, दालमा हो कि खानामा हो? ट्याक्कै भयो। थोरै माम थप्नु पऱ्यो साग र अचारले गर्दाखेरि। ल यति थोरै। ल ढिलै पनि हजुरहरूलाई अझै पनि ह्याप्पी न्यु इयर, नयाँ सालको धेरै धेरै शुभकामना मेरो युट्युब फ्यामिलीहरू, मेरो युट्युब साथीहरूलाई। जिन्दगी फलोस् फुलोस्। 81 सालमा जे जस्तो भयो नि, अब लाग्दै गरेको 82 सालमा चाहिँ हजुरहरूको जिन्दगीमा धेरै धेरै प्रगति होस्, सोचेको चिताएको सबै पुगोस्।
प्लेटहरू छ टन्नै, सबै सानो सानो क्या, एउटा नले भएन। एउटा आज मैले स्टिलको खन्डे थालै निकालिदिएको ठुलो ठुलो क्या। बत्ती जान्छ भनेर खास गरी छिटो छिटो खाएको हो कि मैले। दुई तिनचोटि त्यस्तो भएको। भ्लग बनाउनु ठिक्क बसेँ, एक दुई कास खायो, ठ्याप्पै बत्ती जाने। ल यता राखेर रुमाल राखेर अग्लो बनाएको। खास गरी बेलुका त यस्तै खाना हेल्दी हुन्छ नि। थालै कत्रो देख्यो यार आफैलाई, अहिले कस्तो अप्ठ्यारो लाग्यो। नजिकै राखेपछि पुरा सबै स्पेस देखाउँदैन, टाढा राख्यो भने सुनिँदैन के आवाजै। मोबाइल स्ट्यान्ड ल्याउनु त ल्याएको नि, तर के गर्नु, मिल्दै मिलेन, फोकटिया पैसा मात्रै गयो। त्यही भएर यही टेबलमै छेउमा अड्याएको छ के मोबाइल। घरिघरि यो टेबल हल्लिन्छ अनि पिर्लिक पिर्लिक लड्छ। मिठो गरी खाएँ। अचार त यस्तो दामी भएछ, पिरो पनि डल्ले खोर्सानी। फ्राई माछासँग चिकन रोस्टसँग खाने जस्तै भएछ अचार। तिलको छोप हालिदिएको, धनियाँ। पिरो त हेर्नु गाला रातो न रातो भएछ पिरोले। ल साथीहरू, पुरा छोटो मिठो भिडियो। हजुरलाई नि अझै नि शुभरात्रि, शुभ भोजन, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। हजुरहरूको मायाको प्रतीक्षामा छु म। हजुरहरू धेरैभन्दा धेरै माया गरिदिनु एक आपसमा हामी। लाइक, कमेन्ट, फलो, ऐँचो पैँचो गरेर अगाडि बढौँ होइन, सेयर गरेर सबैजना भन्दै हजुरहरूलाई उडी उडी चुप्पा माया गरिदिएकोमा। अब अर्को भिडियोमा भेटौँला, बाई। मेसिन कराएर डिस्टर्ब गर, अब खाना खाइहाल्यो, किन लामो भिडियो बनाउनु, छोटो मिठो भिडियो है त। अब अर्को भिडियोमा भेटौँला, बाई। अब मेरो बर्थडे आउँदैछ, बर्थडेको दिन म भिडियो बनाउँछु।